Powered by
Nabil Bank, सँगै अघि।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, सुन्दै मन शीतल हुने गरी एकपछि अर्को गर्दै ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खुलिरहेका छन्। भ्रष्ट भिआइपीका हातमा धमाधम हत्कडी लागिरहेको छ। सुरुङ खनेर भागौँ कि दुलोमा लुकौँ झैँ भएर माफियाहरू अत्तालिएका छन्। लालचमा फसेर कुर्सीको दुरुपयोग गर्ने कर्मचारी र नेताहरूको भागाभाग चलिरहेको छ। नक्कली भुटानी शरणार्थी काण्डदेखि बालुवाटार जग्गा प्रकरणसम्मको फाइल खोलेर प्रचण्ड सरकारले यो देशमा पनि सरकार छ भन्ने अनुभूति गराएको छ। जनताले खोजेको यही हो, भ्रष्टको सातो जाओस्, सज्जनले सजिलै गरी खान पाओस्। राम्रो काम गर्नेको प्रशंसा गर्दा सानो होइँदैन। धन्यवाद प्रचण्ड सरकार। तर शरणार्थी प्रकरणबाट पलाएको आश बालुवाटार जग्गा काण्डमा पुगेर नमरोस्। भ्रष्टाचारको फाइल खोल्दै गर्दा आफ्नालाई जोगाउने र विपक्षीलाई फसाउने काम मात्रै नहोस्। सरकारबाटै असहयोग भएपछि 1.5 वर्षअघि सिआइबीले बालुवाटार जग्गा प्रकरणको फाइल अघि बढाउन सकेको थिएन। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री र सचिवलाई जेल कोचेको प्रचण्ड सरकारले बालुवाटार जग्गा प्रकरणको फाइल खोल्न ग्रीन सिग्नल दिएपछि भिआइपी भूमाफियाहरू धमाधम समातिन थालेका छन्। तत्कालीन मन्त्री, सचिव, पूर्व अख्तियार प्रमुखसम्म प्रहरी खोरमा जाकिने भएका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। कुकुरले हड्डी खाए झैँ गरेर करलप्पै सरकारी जग्गा खान खोज्ने भिआइपी भूमाफियाहरू धमाधम प्रहरी खोरमा जाकिन थालेका छन्। बालुवाटार स्थित सरकारी जग्गा हिनामिना प्रकरणको फाइल 1.5 वर्षपछि पुनः खोलिएसँगै भिआइपी भूमाफियाहरू मुसो झैँ समातिन थालेका छन्। कैयौँको भागाभाग चलेको छ। तत्कालीन मन्त्री, सचिवदेखि मै हुँ भन्ने धनाढ्यसम्मको चिटचिटी पसिना छुटेको छ। भूमाफिया, कर्मचारी र राजनीतिक नेतृत्वको त्रिपक्षीय मिलेमहत्वमा बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको थियो। हाई प्रोफाइल जोडिएको यो अनियमितताको अनुसन्धान 5 वर्षदेखि हुँदै आए पनि राजनीतिक दबावका कारण मुद्दा दायर हुन सकेको थिएन। तर नक्कली शरणार्थी प्रकरणमा मन्त्री सचिवलाई जेल कोचेको प्रचण्ड सरकारले बालुवाटार जग्गा प्रकरणको फाइल पुनः खोलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको 5 वर्षीय अनुसन्धानलाई टेकेर धमाधम भूमाफिया र भ्रष्टाचारीलाई समात्न सुरु गरेको छ। पहिलो चरणमा प्रहरीले नवधनाढ्य भाटभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, सोही कार्यालयका कर्मचारी सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, उपेन्द्र मणि केसी र गोपाल कार्कीलाई पक्राउ गरेको छ। गुरुङ, शाह, गौतम र कार्की हिरासतमै छन् भने अदालतमा पहिले स्टे अर्डर जारी भएका केसी, देउजा र कपालीलाई भने हाजिर जमानीमा छाडिएको छ। यिनकै बयानका आधारमा सिआइबीले अब थप अनुसन्धान अगाडि बढाउने र भिआइपी भूमाफियालाई समात्ने तयारी गरेको छ।
चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ भने ती पक्षहरूसँग उनीहरूलाई जवाब दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छन्। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ।
तत्कालीन मन्त्री, सचिव, मालपोत नापीका कर्मचारी र बिचौलिया सहित 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरीले अदालतबाट समात्ने अनुमति लिएसँगै कैयौं भिआइपीहरूको भागाभाग चलेको छ। सिआइबीले लिखत कृत्य मुद्दामा तत्कालीन मन्त्रीसम्मलाई पक्राउ गर्ने तयारी गरेको छ, जसमा तत्कालीन भौतिक पूर्वाधार मन्त्री विजय कुमार गच्छेदार, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, भूमि सुधार मन्त्रालयका सचिवद्वय छविराज पन्त र दिनेश हरि अधिकारी छन्। अख्तियार प्रमुख भइसकेका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत विरुद्ध त पक्राउ पुर्जी नै जारी भएको छ।
सीआईबीले प्रतिवादी पक्राउ गर्न थाले लगत्तै केही फरार भइसकेका छन्। तर आक्रामक बनेको सीआईबीले पानी मुनि गए पनि कसैलाई नछाड्ने संकेत गरेको छ। पुरानो कानुन अनुसार मुद्दा चलाउँदा हदम्याद नलाग्ने दावी गर्दै उसले धमाधम भिआइपी भूमाफिया पक्राउ गर्न थालेको छ।
बुझिएका व्यक्तिहरूलाई, त्यति तत्कालमा बुझेका व्यक्तिहरूको बयानहरू इत्यादिलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदैन, मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ। र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको जुन कुन हामीले कुन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन।
सीआईबीले 1.5 वर्ष अघि नै 100 भन्दा धेरैलाई पक्राउ गर्ने योजना बनाएको भए पनि सरकारले साथ नदिएपछि पूर्ण तयारी गरेर पनि अपरेसन रोकिएको थियो। पछि बिचौलिया रामकुमार सुवेदी र उनकी श्रीमतीलाई पक्राउ गरेर अभियोजन अघि बढाएकोमा अनुसन्धान पूरा नभएको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले फाइल फिर्ता गरिदिएको थियो। त्यसपछि अनुसन्धान अलपत्र परेकोमा हालै सरकारबाट ग्रीन सिग्नल पाएपछि सीआईबीले मुद्दा दायरको प्रक्रिया अगाडि बढाएको छ। एकपछि अर्को गर्दै सीआईबीले बिचौलिया र कर्मचारीलाई च्या समेत गर्न नभ्याउने गरी च्याप्पै समातेको छ।
हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाइँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाइँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
यो मुद्दामा 13 अर्ब भन्दा ठूलो बिगो हुनेछ। 136 रोपनी जग्गाको हालको सरकारी मूल्याङ्कन अनुसार प्रहरीले बिगो कायम गरी मुद्दा चलाउने तयारी गरेको छ। 143 रोपनी हिनामिना भए पनि 7 रोपनी बाटोमा पर्ने भएकाले 136 रोपनी जग्गाको माग दाबी लिन लागि हो। वडा कार्यालयले सो जग्गाको मूल्य प्रति आना 60 लाख रुपियाँ हुने मूल्याङ्कन दिएको छ। जसअनुसार 136 रोपनीको 13 अर्ब 5 करोड 60 लाख हुनेछ। वडाले दिएको यो मूल्याङ्कन 2 वर्ष अघिको, हालको मूल्य अझै बढेकाले बिगो बढ्न सक्नेछ।
प्रतिवेदनमा बिगो चाहिँ 13 अर्बको हाराहारीमा थियो, अहिले पनि सोही नै हो कि केही फेरबदल छ?
बिगोको त अहिलेको चलन चल्तीको हकमा जाँदाखेरि यसलाई फरक ढङ्गले चाहिँ जान्छ।
सीआईबीले सरकारी जग्गाको कारोबारबाट फाइदा लिने व्यक्तिलाई पनि अनुसन्धानमा तानेको छ। त्यसमध्ये सर्वोच्चका न्यायाधीश कुमार रेग्मी तथा एमाले उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीनले भने जग्गा फिर्ता गरेका थिए। उनीहरूको हकमा भने अख्तियारले जस्तै जग्गा फिर्ता गरेकै आधारमा उन्मुक्ति दिन खोजिएको छ। कर्मचारीले किर्ते कागजपत्र पेश गरी मन्त्री र मन्त्री परिषदलाई नै झुक्क्याएको भनेर सीआईबीको अनुसन्धान प्रतिवेदन छ, जसलाई टेकेर तत्कालीन प्रधानमन्त्रीहरूलाई पनि यहाँ जोगाउन खोजिएको छ। बाबुराम भट्टराई र माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले भूमाफियालाई फाइदा हुने गरी यसमा निर्णय गरेको थियो। तर निर्णयकर्ता माधव नेपाल र बाबुराम भट्टराईलाई भने सीआईबीले पनि उन्मुक्ति दिन खोजेको छ। प्रधानमन्त्री निवास निल्न खोज्नेहरू पक्राउ पर्न थालिसके भनेर प्रधानमन्त्री प्रचण्डले संसदमा सुनाए। तर यहाँ जसले प्रधानमन्त्री निवास निल्ने बाटो खोलिदियो उसैलाई उन्मुक्ति दिन खोजिँदैछ। माधव नेपाल र बाबुराम भट्टराईको मन्त्री परिषदबाट सरकारी जग्गा व्यक्तिको नाममा लाने निर्णय भएको थियो। उनीहरूलाई जोगाउन अनेकन कसरत भइरहेको छ। राम्रो काम गर्यो भनेर सरकारको प्रशंसा भइरहँदा पुराना सहयात्री कमरेडहरूलाई संरक्षण गरेर के प्रमाणित गर्न खोजेको? भ्रष्टाचारको अनुसन्धानमा राजनीतिक स्वार्थको गन्ध जनतालाई कदापि सह्य हुने छैन। अर्को कुरा, सामान चोरेर फिर्ता गर्नेलाई चोरै मान्न सकिन्न भने जस्तो भाष्य किन निर्माण गर्न खोजिँदैछ? एमाले उपाध्यक्ष विष्णु पौडेल र बहालवाला न्यायाधीश कुमार रेग्मीले सरकारी जग्गा सस्तोमा उठाएका थिए। अहिले फिर्ता गरेपछि दोषी नै होइनन् भन्दै किन छुट दिइराखिएको छ? नाम मुछिएका हर कोहीमाथि अनुसन्धान होस्, कसैलाई चोख्याउने र कसैलाई फसाउने काम नहोस्। बालुवाटारको सरकारी जग्गा कसरी बनाइएको थियो निजी र यसमा कसको भूमिका के थियो त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि।
कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी बालुवाटार जग्गा प्रकरणको फाइल खुलेसँगै को को पक्राउ पर्दैछन् र कसले कसरी खाएका थिए सरकारी जग्गा, त्यसको फेहरिस्त देखाइरहेका छौँ। सायद सरकारले यति आँट गर्दैन थियो भने भूमाफियाहरूको रजगज अनन्त कालसम्म चलिरहने थियो बालुवाटारमा। बिस्तारै प्रधानमन्त्री निवास नै कब्जा हुन धेरै समय लाग्ने थिएन। तर सरकारले जुन आँट गरेको छ यसले भूमाफियाहरूको सातो लिएको छ। यिनलाई सहयोग गर्नेहरूको भागाभाग चलेको छ। मन्त्री परिषदबाटै निर्णय गराएर भूमाफियाले खाएको जग्गाको अवस्था चाहिँ कस्तो छ, कसले कसरी खाएका थिए बालुवाटारको सरकारी जग्गा, हेर्नुहोस् यो रिपोर्टमा।
5 वर्षदेखि अनुसन्धानको घेरामा रहेको बालुवाटार स्थित सरकारी जग्गा प्रकरणको फाइल फेरि खुलेको छ। केपी ओली नेतृत्वको सरकारका पालामा बन्द गरिएको फाइल प्रचण्ड नेतृत्वको सरकारले खोलेसँगै धमाधम भिआइपी भूमाफियाहरू समातिन थालेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान अनुसार यो प्रकरणमा पूर्व मन्त्री, सचिव सहित हाई प्रोफाइलहरू जोडिएका छन्। उनीहरूसहित 406 जना विरुद्ध पक्राउ पुर्जी नै जारी भएको छ। प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश निवासको पछाडि रहेको सरकारी जग्गा मध्ये 143 रोपनी 6 आना जग्गा भूमाफियाले खाएका छन्। पटक पटक किनबेच भएको यहाँको जग्गा एमाले उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेल र बहालवाला सर्वोच्चका न्यायाधीश कुमार रेग्मीले समेत किनेका थिए। म अहिले त्यही स्थानमा छु जहाँको विवाद अथवा ललिता निवास जग्गा प्रकरण भनेर अहिले चर्चामा छ र हिजो मात्र अथवा मङ्गलबार मात्र सीआईबीले केही व्यक्तिलाई पक्राउ पनि गरेको छ। र मङ्गलबार पक्राउ परेका मध्ये मीनबहादुर गुरुङ, जो यो प्रकरणका मुख्य नायिका मानिन्छन्, उनले यो जग्गा, यो सरकारी जग्गालाई आफ्नो नाममा गराएर यहाँ भाट भटेनीको यो स्टोर बनाएका छन्। यो त्यही जग्गा हो जहाँभन्दा अगाडि पूर्वपट्टि नेपाल राष्ट्र ब्याङ्क छ, त्यस्तै गरेर पूर्वपट्टि नै प्रधानमन्त्री निवास बालुवाटार छ, त्यसको उत्तरतिर सभामुख निवास छ, उत्तरतिर नै प्रधान न्यायाधीश निवास छ। यो खाली जग्गा देख्न सक्नुहुन्छ। यो खाली जग्गा पनि यही ललिता निवासले चर्चिएको जग्गा हो र यो व्यक्तिको नाममा लगिसकेका छन् यहाँका भूमाफिया, यहाँका राजनीतिक दलका नेताहरू र केही कर्मचारीहरू मिलेर। यी जुन नयाँ बिल्डिङहरू छन्, नयाँ भवनहरू, घरहरू देखिएका छन्, यो पनि ललिता निवासको सरकारी जग्गा बेचेर नै बनेका घरहरू हुन् र यहाँ यो जग्गामा भूमाफियाले रजगज चलाइरहेका छन्। र यति बेला सीआईबीले आफ्नो अनुसन्धान पुरा भएको विषयलाई कार्यान्वयनमा ल्याएको छ। 2 वर्ष अगाडि मात्र सरकारी वकिलको कार्यालयलाई बुझाएको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयले फिर्ता पठाइदिएपछि अहिले नयाँ सरकार आएर नयाँ गृहमन्त्री बनिसकेपछि उक्त फाइल फेरि पल्टिएको छ। फेरि पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरू, पूर्व कर्मचारीहरू धमाधम समातिन थालेका छन् र यो ललिता निवास जग्गा प्रकरणले नयाँ मोड लिने देखिएको छ। यो जग्गा भूमाफियाको नाममा गएपछि अहिले तिनीहरूले रजाइ गरेका छन्। सार्वजनिक बाटो नै कब्जा गरेर उनीहरूले आफू अनुकूल भौतिक संरचना निर्माण गरेका छन्, जबकि केही वर्ष अगाडिसम्म यो जग्गामा स्थानीयहरू खेल्ने पौडिने गर्थे। तर अहिले ललिता निवास व्यक्तिको कब्जामा पुगेको थाहा पाएपछि स्थानीय अचम्मित पनि छन्।
हामीले चाहिँ क्याम्पा भनेर बोल्छ यसलाई होइन। हामीले चाहिँ अब सानोमा म पनि यतै हुर्केको यो भानु स्कुलनिर। हामी चाहिँ यहाँ पौडी खेल्थ्यो, पोखरीहरू हुन्थ्यो बर्खामा, यता त खोल्सा नै बग्थ्यो होइन कुलो। अब यो त्यही त हडप्यो भनेर त सुनिरहेको थियो होइन। अब तपाईँको यो के छ भन्दाखेरि यसमा अब त्यही त यसमा अलिकति राम्ररी होइन तपाईँको चाहिँ ऊ भनेर अनुसन्धान गरेर चाहिँ यो सरकारी जग्गा चाहिँ यसरी हडपेर कसैले गर्न पाउँदैन। भोलि अब ल मलाई मन लाग्यो अरे यो त दादागिरी जस्तै भइहाल्यो नि तपाईँको होइन र। अब तपाईँको ल मलाई अब सरकारी जग्गा हडपेर गर्न पाउँछ भनेर मैले टुँडिखेलमा घर बनाउनु त पाएन होइन, यो त सिधै लुट भइरहेछ। अब यसलाई राम्रो निकायमा ल्याउने हो कि अब सरकारी अब ठुल्ठुला मान्छेहरू चाहिँ छ नि यसरी बस्ने हो, यो चुप लगाएर बस्ने हो भने त भोलि त यहाँ त जसले जे गरे पनि पाइने रहेछ होइन। त्यो हिसाबको अब देशमा हो नै भने त अब तपाईँको त भोलि त द्वन्द्वै हुन्छ, जे जसले जे गर्न पनि पाइयो।
कसरी भएको थियो जग्गा कब्जा, को को छन् संलग्न? केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको जग्गा 4 पटकसम्म सरकारी कागजात किर्ते गरेको फेला पारेको छ। 2049 सालदेखि 2070 सालसम्म 4 पटक कागजात किर्ते गरेर ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सारेको निष्कर्षका साथ सीआईबीले 1.5 वर्ष अगाडि नै प्रतिवेदन तयार गरेको थियो। सीआईबीका अनुसार 2049, 2062, 2067 र 2069 सालमा गरी 4 पटक सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरिएको छ। 2049 र 2062 सालमा मालपोत कार्यालयको निर्णयका आधारमा सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको अध्ययन समितिको निष्कर्ष छ। 2067 र 2069 सालमा भने गलत कागजात तयार गरी मन्त्री परिषदको निर्णयका आधारमा जग्गा व्यक्तिका नाममा दर्ता भएको थियो। पञ्चायतकालमा सरकारले मुआब्जाती अधिकरण गरेको ललिता निवासको जग्गा 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि जफत गरेको भन्ने अर्थ लगाएर व्यक्तिको नाममा दर्ता भएको हो। 2049 साल कार्तिक 25 र पुस 23 गते मालपोत कार्यालय दिल्ली बजारका मालपोत अधिकृत कलाधर देउजा समेतको संलग्नतामा ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरिएको थियो। त्यतिबेला 59 जना मोहीले जग्गा पाएका थिए। 2060 सालमा दिल्ली बजार मालपोत कार्यालयले ललिता निवासको जग्गा हालसाबिक गर्ने निर्णय गर्यो। त्यो निर्णय प्रक्रियामा भूमि सुधार तथा व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक रुद्रकुमार श्रेष्ठ, निर्देशक पुष्पराज उपाध्याय, शाखा अधिकृत इन्द्रप्रसाद ढुङ्गाना र नायब सुब्बा जगन्नाथ पनेरू, टिकाबहादुर बेसी संलग्न रहेको आरोप लागेको थियो। 2062 सालमा नापी अधिकृत साबिर हुसेन, श्रीहरि पुडासैनी र खरिदार श्यामकुमार छेत्रीमाथि पनि कृत्य कागजात तयार पारेको आरोप छ। 2062 सालको निर्णयबाट हेमाद्री शमशेर जवरा र सुनिता राणाले लाभ पाए। 2066 र 2067 सालमा ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भयो। प्रधानमन्त्री कार्यालय विस्तारका नाममा केही जग्गा प्रधानमन्त्री निवासमा पारियो। त्यो जग्गामा मोही रहेको भनी उनीहरूलाई जग्गा शोध भर्ना दिने नाममा सरकारी जग्गा व्यक्तिको नाममा बाँडिएको थियो। यो निर्णयबाट 12 जना मोहीले तत्काल लाभ पाए। प्रहरीले यो घटनामा मालपोत अधिकृत हरिकृष्ण तिमिल्सिनादेखि अख्तियार प्रमुख भइसकेका तत्कालीन सचिव दीप बस्नेतमाथि समेत छानबिन गरिरहेको छ। पूर्व मन्त्री छविराज पन्त, तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठदेखि भौतिक योजना तथा निर्माण राज्य मन्त्री सञ्जय कुमार शाहमाथि पनि छानबिन चलेको छ। त्यसैगरी फाइल मन्त्री परिषदमा लगेको आरोपमा तत्कालीन उप प्रधानमन्त्री विजय कुमार गच्छेदार पनि यो प्रकरणमा मुछिएका छन्। 2069 सालमा नक्कली पशुपति टिकिन्चा गुठी कायम गरी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको थियो। यो घटनामा निजामती प्रशासन लगायत गुठी संस्थानका कर्मचारी र पदाधिकारीमाथि पनि छानबिन चलिरहेको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा प्रमुख योजनाकारका रूपमा शोभाकान्त ढकाल र रामकुमार सुवेदी मुछिएका छन्। ललिता निवासको जग्गा हत्याएको आरोपमा भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मीनबहादुर गुरुङलाई पनि ब्युरोले पक्राउ गरेको छ। उनी ललिता निवासको जग्गा हडप्न आर्थिक जोहो गर्ने, सरकारी जग्गा बिक्री गर्ने र जग्गा संरक्षण अभियन्तालाई धम्क्याउने जस्ता कार्यमा संलग्न थिए। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही विषयमा 2076 माघ 22 गते 175 जना विरुद्ध भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता गरेको थियो, जुन अहिले पनि विचाराधीन छ। लामो समयपछि यो विषय फेरि ताते पनि यो यत्तिकै सेलाउँछ कि जरोसम्मै पुगेर आरोपी अनुसन्धान हुन्छ, त्यो भने हेर्न बाँकी नै छ।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा कसले कसरी खाएका थिए बालुवाटारको सरकारी जग्गा, त्यसको खुलासा गरिरहेका छौँ। तत्कालीन मन्त्री सचिवदेखि मालपोत र नापीका कर्मचारीसम्मको सेटिङमा बालुवाटारको सरकारी जग्गा भूमाफियाहरूले करलप्पै खाएका थिए र यसरी खाने मध्ये सबैभन्दा ठुला भूमाफिया चाहिँ नवधनाढ्यका रूपमा उदाएका मीनबहादुर गुरुङ हुन्। कसरी सफल व्यवसायी बन्ने भन्दै टिप्स दिने उनी सार्वजनिक जग्गा र खोला किनारमा गिद्धे नजर लगाउँदै हिँडेका थिए, जसलाई चिया समेत गर्न नभ्याउने गरी प्रहरीले च्याप्पै समातेको छ। चप्पल पड्काउँदै काठमाडौँ छिरेका भाटभटेनीका मालिक गुरुङ कसरी जोडे अकुत सम्पत्ति र उनको अकुत सम्पत्ति पछाडिका रहस्यहरू के के छन्, हेर्नुहोस् यो रिपोर्टमा।
जहाँ जहाँ सार्वजनिक जग्गा त्यहाँ त्यहाँ व्यापार व्यवसायी कम, भूमाफिया ज्यादा बनेका भाटभटेनी सुपर मार्केटका मालिक मीनबहादुर गुरुङको परिचय हो यो। खोला चौर पोखरी प्रधानमन्त्री निवासै खान पल्किएका उनी सार्वजनिक जग्गा देख्यो कि गिद्धे नजर लगाइहाल्ने, व्यापार चलाइहाल्ने धन्दामा सक्रिय थिए। सत्ता र शक्तिको सधैँ नजिक रहने उनै गुरुङ मङ्गलबार पक्राउ परेका छन्। यसअघि मिल्ने भगतमा ललिता निवास प्रकरणको फाइल सामसुम पार्न खोजेका गुरुङ यसपटक भने सिआइबीको फन्दामा परेका छन्। किर्दे कागजातका आधारमा नक्कली मोही खडा गरी भाटभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङले पटक पटक गरी 29 रोपनी 15 आना 3 पैसा 1 दाम जग्गा ललिता निवासको सार्वजनिक जग्गा कब्जा गरेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले फेला पारेको छ। सोही आधारमा नवधनाढ्य गुरुङको हातमा हतकडी लगाएको छ।
अहिले पछिल्लो अवस्थामा पक्राउ पर्ने चारजनाहरूमा मीनबहादुर गुरुङ, काठमाडौँ मार्केट क्लब वार्ड नम्बर 5 बस्ने, त्यस्तै तत्कालीन कर्म त्यहाँको मालपोत अधिकृत धर्मप्रसाद गौतम, त्यसपछि गोपाल कार्की त्यतिखेरको मालपोत कर्मचारी र सुधीर शाह त्यतिखेरको भक्तपुरको मालपोत अधिकृत गरेर चारजना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा राखेर कारवाही प्रक्रिया अगाडि बढाएका छौँ।
सरकारी रेट अनुसार अहिले बालुवाटारको जग्गा प्रतिआना 60 लाख रुपियाँ छ। यस हिसाबमा उनले हडपेको 29 रोपनी जग्गाको मूल्य 2 अर्ब 87 करोड 40 लाख रुपियाँ हुन आउँछ। चलन चल्तीको मूल्यमा हिसाब गर्ने हो भने झन्डै 4 अर्बभन्दा धेरै हुन्छ। गुरुङले किता नम्बर 74, 137, 413 का जग्गाहरू आफ्नै नाममा लिएका थिए। गुरुङले भाटभटेनी डेभलपर्स प्रणालीका नाममा 10 किता जग्गा राखेको देखिन्छ। किता नम्बर 10, 12, 14, 17, 57, 58, 79, 81, 82 र 286 को जग्गा अहिले पनि भाटभटेनीको नाममा छ। बाँकी जग्गा छोरा कल्याण लगायतका आफन्तका नाममा राखिएको छ। गुरुङले उक्त जग्गा मध्येको केही हिस्सा डिम्पल बङ्सल, प्रवीण ताम्राकार, नितु गुरुङ, भारती पाण्डे, नूतन श्रेष्ठ, अच्युतराज श्रेष्ठ, सरिता मानन्धर र अमिताम्ब तुलाधरलाई बिक्री गरिसकेका छन्। केही जग्गा भाटभटेनी डिपार्टमेन्ट स्टोरका नाममा राखेका छन्। जग्गा किर्तेमा उनका छोरा कल्याण, छोरा कामना, भाइ पहलमान र बुहारी सरला गुरुङ पनि संलग्न छन्। गुरुङको करतुत यतिमा मात्रै सीमित छैन। गुरुङ भ्याट छलीमा समेत मुछिएका व्यक्ति हुन्। मीनबहादुरले भ्याट छली गरेको सर्वोच्च अदालतले नै पुष्टि गरिसकेको छ। भाटभटेनीले मूल्य अभिवृद्धि कर छली र त्यसका आधारमा आयकर समेत छली गरेको आधारमा 80 करोड रुपियाँ राजस्व निर्धारण भएको थियो। अर्को कुरा, उनले बनाएको अधिकांश ठाउँमा सञ्चालन रहेको भाटभटेनीलाई हेर्नुभयो भने पनि यिनको धन्दाको थप पुष्टि हुन्छ। यिनले बालुवाटारमा बनाएको भाटभटेनीको स्टोर पनि ललिता निवासकै जग्गा हडपेर बनाएको हो भने यता कलङ्की, अनामनगर लगायतमा बनेको भाटभटेनीहरूले पनि सार्वजनिक जग्गा खोलाको जग्गा हडपेर बनाएको स्पष्ट देखिन्छ। अन्य ठाउँमा बनेका भाटभटेनीहरू पनि केही बाहेक अधिकांशले सरकारी जग्गा हडपेर बनाइएका छन्। भाटभटेनीको देशभर 25 शाखा सञ्चालनमा छन्, जहाँ अरबौं लगानी छ। चप्पल पड्काउँदै काठमाडौँ छिरेका उनी राज्यको आँखा छल्दै सार्वजनिक सम्पत्ति हडपेर नवधनाढ्य बनेका छन्। 7 पुस्ताले सुती सुती खाए भने पनि अझै नसकिने गरी सम्पत्ति जोडेका छन्। गुरुङलाई माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकटको व्यक्ति भनेर समेत चिन्ने गरिन्छ। तर अहिले उनै प्रचण्ड सरकारले नै दोस्रो पटक ललिता निवास जग्गा प्रकरणको फाइल खोल्दा सबैभन्दा पहिला पक्राउ परेका छन् उनी।
भ्रष्टाचारको अनुसन्धान त अब अख्तियारले मुद्दा नै पेश गरिसक्यो। जहाँसम्म सिआइबीले गरेको थियो, अब त्यतिखेर चाहिँ सिआइबीले तयार गरेर सरकारी वकिल समक्ष पेश गर्दाखेरि सरकारी वकिलले यो चाहिँ पुरा भएको छैन, पुरा गरेर ल्याउनु भनेर भन्यो भन्ने खालको कुराहरू आएको थियो। त्यो अधिकार राख्छ सरकारी वकिलले, तर पनि त्यतिखेर के पनि कुरा आएको थियो भने माथिल्लो तहबाटै त्यो चाहिँ रोक्न लगाइयो भन्ने खालको कुराहरू भएको थियो भन्ने सुन्नमा आएको थियो। तर अब अहिले त्यो कुरा प्रहरीले अगाडि बढायो। अब आजको चाहिँ प्रेस सम्मेलनबाट पनि त्यो कुराहरू देखिन्छ र ऊ निरन्तर अगाडि बढिराखेको छ र उसले अब हिजोदेखि चाहिँ अब दोषी देखिने व्यक्तिहरू, दोषी देखिएका व्यक्तिहरूलाई पक्रिएर चाहिँ उनीहरूसँग बयान लिने, अनुसन्धान गर्ने, थप अनुसन्धान गर्नेतिर लागेको देखिन्छ। यो प्रक्रिया चाहिँ स्वाभाविक हो, तर अब ढिलो भयो बिचमा, त्यो नहुनु पर्थ्यो होइन, तर अब अगाडि बढ्यो, यो राम्रै हो।
जस्तै योभन्दा अघिल्लो पटक तत्कालीन प्रधानमन्त्रीहरूको समेत नाम मुछेपछि कारबाही चाहिँ अघि बढ्न सकेको थिएन। उनीहरू जेल जाने सम्भावना रहन्छ कि रहँदैन, के हुन्छ यसमा उनीहरूको भूमिका चाहिँ के हुन्छ?
होइन, उहाँहरूले गरेका क्रियाकलाप अब अनुसन्धान गर्दाखेरि यदि अपराध पूर्ण चाहिँ कानुनले चाहिँ दोषी देखियो भनेदेखि प्रधानमन्त्री भन्ने कुरा होइन, जोसुकै भए पनि कानुनको दायरामा आउनुपर्छ। यहाँ कसैलाई उन्मुक्ति दिँदैन कानुनले, त्यसैले जोसुकैसम्म पुग्न सक्छ।
को हुन् भाटभटेनीका मालिक मीनबहादुर गुरुङ? छोटो समयमा अर्बपति बनेका बालुवाटार जग्गा प्रकरणका खेलाडी मीनबहादुरको स्थायी घर खोटाङ हो। सामान्य कृषक परिवारमा जन्मिएका मीनबहादुर विद्यार्थीका रूपमा 2041 सालमा काठमाडौँ आएका थिए। शिक्षासँगै व्यवसायमा होमेका उनी अहिले अर्बपति बनेका छन्। उनले व्यवसाय चाहिँ कसरी सुरु गरे त? मीनबहादुरकै कुरा पत्याउने हो भने उनले त्यति बेला 35,000 लगानीमा व्यवसाय सुरु गरेका थिए। सुरुमा उनी एउटा ब्याङ्कमा जागिर थिए।
जागिर छँदै श्रीमतीको गहना बेचेर 12 बाई 10 क्षेत्रफलको कोठामा किराना पसलबाट आफ्नो व्यवसाय यात्रा सुरु गरेको मीनबहादुरले बताउने गरेका छन्। 35,000 लगानीमा आफूले पाल्न समेत धौधौ हुने व्यवसाय विस्तार भएर अहिले उनी अर्बपति बनेका छन्। करिब 5,000 त अहिले भाटभटेनीमा कर्मचारी छन्। भाटभटेनीका अहिले काठमाडौँ, पोखरा, धरान, बुटोल, भरतपुर, विराटनगर, जनकपुर लगायत देशभर 25 ठाउँमा भाटभटेनीको शाखा विस्तार गरिसकेका छन्।
कोही यसै र यति सजिलै नवधनाढ्य बन्दैन। व्यापारको खोल ओढेका यस्ता भूमाफियालाई कुनै हालतमा सरकारले नछाडोस् र एक एक छानबिन गरोस्। मीनबहादुर गुरुङ मात्रै होइन, यिनलाई सघाउने तत्कालीन प्रधानमन्त्री, मन्त्री, सचिव, हाकिम वा न्यायाधीश नै किन नहुन्, कसैलाई पनि सरकारले उन्मुक्ति नदियोस्। जनताले हाई हाई गरिरहँदा आफैमाथि प्रश्न उठ्ने काम सरकारले नगरोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।